चौकीदारी अनि त्यहाँ अहिले सञ्चालक समितिको संयोजक अध्यक्ष के के पनि छु। तथापि आज यो कविको आँगनको चौथो श्रृङ्खला भनिए पनि म तेस्रो पटकसम्म चाहिँ सहभागी भएको छु। एक ठाउँको चाहिँ कुन कारणबाट कसरी छुट्न गएँ त्यसमा क्षमा पनि चाहन्छु। यो कार्यक्रमलाई सुरुवात गर्ने कुरामा मैले नदी भट्टराईजीलाई बिर्सन हुँदैन। नदी भट्टराईजीको जुन चाहिँ किताब शब्द खेती भनेर जुन चाहिँ विमोचन भयो त्यो दिन हामी त्यहाँ गयौँ। त्यहाँ यति उत्साहित भयौँ, पानी परेको, ओस लागेको अथवा हिउँ परे जस्तो, शीत परे जस्तो भएको थियो। माथि सेल्फी डाँडामा फोटो पनि खिच्यौँ। त्यहाँबाट हामी झऱ्यौँ। बाटोमा गफै गफमा यो भाव उर्ल्यो के हाम्रो छोरीको नामै बिर्सियो,
भगवती भगवती।
भगवतीजी। उहाँ भगवती हुँदो रहेछ क्या। उहाँले के भन्नुभयो, उहाँको मुखको त्यो नै निस्केको हो। त्यो कार्यक्रममा हामी त्यहाँ बसौँ न, त्यहाँ गरौँ न एक दिन भनेको थियो, यो समिति बनाउँ भन्ने खालको त उहाँले भनेको थिएन। तर त्यहाँ बस्दै गर्दा कुरा कुरामा कुरा कुरामा चाहिँ कविको आँगन जन्मियो, कविको आँगन निष्कर्षमा पुग्यो, जन्मियो, आयो। त अहिले आएर चाहिँ नि यति ओजस्वी, यति महत्त्वपूर्ण विषयवस्तु छानेछौँ हामीले। वास्तवमा यो म त लेखकको वृक्ष नै भन्छु। बिन्दु सरलाई त मैले साष्टाङ्ग दण्डवत गर्दा पनि पुग्दैन। हरि सर मेरो घरको चाहिँ एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। अब त्रिफलामा त सचिवै चलाउनु भएको उहाँले। त्रिफला राष्ट्रिय पुस्तकालय मेची नगर 10 धुलाबारी झापामा रहेको छ, यहाँहरूलाई थाहा छ। र आज म यहाँ आउनुको मुख्य उद्देश्य पनि के थियो भने मलाई त बोलाइएन त, मेरो त आएन त, कहिले पो बोलाउनु हुन त भन्ने भाव यहाँहरूमा पर्नु स्वाभाविक हो। तर हामीले चाहिँ के छ भने अहिलेसम्मका निम्ताहरूमा न चिठी पठाएर पठाउने चलन छ, न फेसबुक र युट्युब र त्यो के केमा मेरो युट्युब च्यानल पनि छ, त्यहाँबाट कहिले वाचन गरिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छ। पक्कै पनि त्यसलाई स्वीकार गरिदिनुहुन्छ होला साथीहरूले भने जस्तो पनि लाग्यो। तर पनि मन मानेन, मेरो कार्यक्रमको व्यस्तताको कारणले मैले गर्नै पर्छ। तर मैले यो सन्देश के दिन्छु भने म कवि नभए पनि कविहरूका रचना सङ्ग्रहालयमा, पुस्तकालयमा, एउटा वाचनालयमा पाठक समक्ष पस्किन पाउनु मेरा लागि ठुलो अहोभाग्य हुनेछ। र यहाँ हामी सबैको साझा सम्पत्ति, अहिले कोशी प्रदेशकै ठुलो पुस्तकालय भनेर धेरै उपाधि पनि दिएको छ। सूर्योदय टेलिभिजनले अस्ति इन्टरभ्यू पनि लियो, अमेरिकन संस्था हो त्यो, त्यस्तो पनि गर्यो। र त्यो पुस्तकालयलाई सबैले श्रद्धा गरेको पनि छ। र म यो कार्यक्रम निरन्तर जाओस् भन्न चाहन्छु। र यो कार्यक्रमले निकासको रूपमा कुनै एउटा पुस्तिका कविहरूको रचनालाई चाहिँ निस्किने क्रममा पक्कै पनि छ, पक्कै पनि जम्मा भइरहेछ। हाम्रो तुलसी सरले पनि त्यसलाई राम्रोसँग गर्नुभएको छ, दुर्गा सर त्यस्तै किसिमले लागिरहनु भएको छ। हाम्रो छोरीहरू भन्छु म, दुइटैलाई छोरी नै भन्छु, उहाँहरूले स्वीकार्नुहुन्छ किन उहाँहरू पनि यसमा प्रारम्भिक चरणदेखि नै हुनुहुन्छ। तथापि यो संस्था अत्यन्तै महत्त्वपूर्ण रूपमा अगाडि बढेर नै जाओस् र झापामा यस्तो खालको कार्यक्रम अन्य हुन त ग्रुप धेरै छन्, हाम्रो ज्येष्ठ नागरिक के अरे हाम्रो बुढ्यौली संस्था पनि एउटा छ, त्यसले पनि सानो दखल गरेको छैन। अरू पनि ग्रुपहरू थुप्रै छन्, तर जे भए पनि यो कविको आँगन चाहिँ निकै चोटिलो, मिठो, रसिलो देखिएको छ। र हामी झापामा झापा चिनाउने खालको संस्था पनि भएको हुनाले यसको उत्तरोत्तर प्रगतिको कामना त्रिफला राष्ट्रिय पुस्तकालय तर्फबाट, मेरो तर्फबाट अनि हामी लेखकहरूकै एउटा चाहिँ नि छेउछाउमा बस्ने एउटा पाठकको तर्फबाट पनि म यो निवेदन गर्न चाहन्छु। र यही आजको यो हाम्रो डिबी सरको निवासस्थलमा पहिलो पटक एक नम्बरमा सबैभन्दा अगाडि आइपुग्ने अवसर पनि मैले नै पाएको थिएँ र बोल्ने पनि मैले नै पहिलो अवसर पाएँ। म गौरव ठान्दछु र कार्यक्रम उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले 9 गते सरस्वती पूजा वसन्त पञ्चमी 23 तारिक 2026 का अवसरमा त्रिफलाको सभाकक्षमा यहाँहरूको मुहार मैले देख्न पाऊँ, यहाँहरूलाई म आमन्त्रण गर्दछु हृदयदेखि नै। र यो सारा संसारभरि हामीले यो जुन सहभागिता जो जो छौँ र यो समूहलाई विश्वमा रहेका सबै लेखक, कवि, सर्जकहरूको आजको गतिविधिलाई चाहिँ सबैले निहाल्न सक्नुहुनेछ। र मेरो त्रिफला युट्युब च्यानलबाट यहाँहरूलाई मैले विशेष विशेष स्वागत गर्दै आजको कार्यक्रमलाई मेरो वाणीलाई यहीँ विराम दिँदै म एकछिनको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।